त्यसैले माओवादीसँगको मूल झन्झट बाँकी राजनीतिक दलहरूको के हो भन्दा उहाँहरू सहमतिको बाटो होइन, विमतिको बाटोमा हिँड्नु भएको छ। त्यसैले उहाँहरू विमतिको बाटोमा हिँडेको कुरालाई बुझ्ने सबै राजनीतिक दलहरू एक ठाउँमा बसिकन संसदको विशेष अधिवेशनमा माओवादीले ल्याएको प्रस्ताव विफल तुल्याउँछन्। विफल तुल्याउने कुरा स्पष्ट यसको अर्थमा हुन्छ कि यो गठबन्धन, जुन गठबन्धनले को नेतृत्व गठबन्धनको आधारबाट सरकार अहिलेको सरकार बन्या हो र जुन गठबन्धनको आधारमा भोलिको सहमतिको राजनीति निर्माण गर्ने हो, शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने हो, संविधान लेखनको काम, संविधान लेखन भनेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान हो। जुन पाए त्यही संविधानमा होइन, माओवादी लोकतान्त्रिक संविधानको पक्षमा छैन। अहिले उनका दस्तावेज, उनको बोलीमा, व्यवहारमा सबैमा स्पष्ट आएको छ, उनीहरू लोकतन्त्र भन्ने शब्द झिकेका छन्। त्यसैले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान बनाउने सहमति हो दलहरूको बीचमा। त्यो बाटोमा जानका लागि सहमत दलहरू माओवादी विमतिको बाटोमा हिँडेको छ। त्यसैले यो विशेष अधिवेशन सहमतिका लागि होइन, विमतिका लागि हो भन्ने कुरा सबैले मानेको छ। त्यसै अनुसार यो प्रस्ताव विफल हुन्छ। एमाले संसदको नियमावली सम्बन्धी कुरा संसदको नियमित अधिवेशनको कुरा हो भनेको छ। त्यसैले अहिले विशेष अधिवेशनको पूर्व सन्ध्यामा, त्यसैले अहिले विशेष अधिवेशनको पूर्व सन्ध्यामा नियमित अधिवेशनमा हुन सक्ने छलफल बारेमा कुराकानी गर्नु उचित हुँदैन, धेरै चाँडो हुन्छ।
एमालेको निर्णय तपाईँले के गर्नु समर्थन?
विशेष अधिवेशनको मुद्दामा एउटा निर्णय गरेको छ, नियमित अधिवेशनको विषय के हुन सक्छ त्यसबारेमा कुरा गरिरहेको छ, अनि नियमित अधिवेशनभन्दा अगाडि दलहरूका बीचमा छलफल सहमति निर्माण गर्नु आवश्यक छ भनेको छ। त्यसैले नियमित अधिवेशनको बारेमा अहिले बोल्न हामीलाई नलगाउनुहोस्। नियमित अधिवेशनको बारेमा नियमित विशेष अधिवेशनको चरण टुङ्गिसकेपछि नियमित अधिवेशन विषयको कुरा छलफल हुन्छ।
एमालेको निर्णय
अलग पार्टी हो, राष्ट्रको राजनीतिका बारेमा केही विषयमा हाम्रो सहमति छ। सरकार जस्तो सहमतिको कुरा गर्नुहुन्छ भने माओवादी हिंसा परित्याग नगरेसम्म, माओवादीले हतियार लडाकुसँग सम्बन्ध विच्छेद नगरेसम्म, लडाकुहरूको पुनर्स्थापन र समायोजनको काम विशेष समितिको नियन्त्रण र निर्देशनमा सुरु नभइकन माओवादी नेतृत्वको सरकार एमालेलाई स्वीकार्य छैन भनेको छ। त्यो कुरामा हाम्रो मिला छ। त्यसैले पहिले माधव नेपालजी प्रधानमन्त्री हुनुभयो, अहिले अब रामचन्द्र पौडेलजीलाई समर्थन गर्नुहोस् भनेर आफ्ना निर्णयहरू हुन्छन्। ती निर्णयहरू जहाँ मिल्छन् ती मिलेका कुरालाई सहमतिका अगाडि लैजाने।
सरकार बनिसक्यो त अब काङ्ग्रेसको नेतृत्वमा
नियमित अधिवेशनमा सरकार बन्छ।
नेपाली काङ्ग्रेस।
तपाईँले जति भने पनि नियमित अधिवेशनको विषयमा म छलफल गर्न अहिले तयार छु।
बहुमतीय आधारबाट सरकार बनेपछि संविधान बनाउनको लागि सहमति जोड्न पर्छ। संविधान बनाउँदाखेरि सहमति चाहिन्छ भन्ने कुरालाई अकरमा पारेर सरकार बनाउनु पनि सहमति चाहिन्छ भनेर त्यस खालको चाहिँ खेती गरेर हिँड्न हुँदैन थियो। सहमति भएको भए धेरै राम्रो हो। जब सहमति भएन भने सहमतिको विकल्प छैन भन्नु यो केटाकेटी कुरा हो। त्यस कारण त्यो गलत अडान थियो, गलत तर्क थियो। त्यो चाहिँ तर्कबाट उनीहरू चाहिँ फेरि विचार गरे र अहिले चाहिँ बहुमतीय प्रणालीमा नै जाने, सकेसम्म मिलाउने, कसैलाई चाहिँ अब विशेष अधिवेशनको एजेन्डा फिर्ता गर्न लाउने भन्ने जुन कुरा आएछ त्यो नराम्रो कुरा होइन। त्यो मिल्छ भने त्यो आपत्ति छैन, मिल्दैन भने कसैलाई पनि जबरजस्ती थुत्न अथवा फिर्ता गर्न चाहिँ लाउन सकिन्न। धन्यवाद। कुरा के हो भने 5 महिनासम्म नेकपा एमाले सहमतिको मुरली बजाएर मुलुकलाई जसरी ठप्प पारेको थियो निकास नदिएर, हिजो उसले सहमतिबाट भएन, अब बहुमतीय प्रणालीबाट गएर मुलुकलाई निकास दिनुपर्छ भनेर जुन निर्णय गर्यो त्यो निर्णय स्वागतयोग्य कुरा छ। ढिलो गर्यो, 5-5 महिनासम्म तटस्थ बसेर मुलुकलाई निकास नदिएर उसले जुन अब एउटा बर्बाद गरिरहेको थियो त्यो ढिले भए पनि उसको बुद्धि फिर्यो, त्यसको लागि उसलाई म धन्यवाद दिन चाहन्छु। अघिल्लो अधिवेशनमा उम्मेदवारी दर्ता गराएका थिए, रामचन्द्र पौडेलको मात्रै होइन, उम्मेदवारी दर्ता प्रचण्डको थियो, झलनाथजीको थियो, रामचन्द्रजीको थियो। त्यसकारणले सामान्य संसदीय प्रणालीको नीति के हो भने उम्मेदवार दिनेले उम्मेदवारी दिने, भोट हाल्नेले भोट हालेर या त कसैलाई हराउने या कसैलाई जिताउने प्रजातान्त्रिक पद्धति हो, संसदीय पद्धति हो। कहीँ नभएको जात्रा नेपालमा के भयो भने उम्मेदवारी दिने अनि आफ्ना खुसीले थुत्ने, त्यो उम्मेदवारी फिर्ता गर्ने त्यसको हदम्याद हुन्छ। सभामुखले उम्मेदवारहरूलाई तपाईँहरूले कसैले उम्मेदवारी फिर्ता गर्नु चाहनुहुन्छ भने फिर्ता गर्ने म्याद दिन्छु, समय दिन्छु भनेर त्यो उम्मेदवार भोटिङ गर्नुभन्दा पहिले त्यस्तो पद्धति हुन्छ। त्यो बेला फिर्ता नगर्ने, बाहिर खासे खुसी सल्लाह गरेर प्रचण्डले फिर्ता गरे, त्यसभन्दा पहिले झलनाथजीले फिर्ता गर्ने काम भयो, प्रचण्डले फिर्ता गर्ने काम भयो। त्यो गलत भयो, त्यो बेठिक भयो।
हामीले गएको असारमा भएको केन्द्रीय कमिटिको बैठकबाट शान्ति र संविधानको सुनिश्चितताको लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक छ। त्यसो भएको हुनाले राष्ट्रिय सहमतिको सरकारको पक्षमा उभिने निर्णय गर्यौं। राष्ट्रिय सहमतिको त्यही निर्णयकै जगमा उभिएर त्योभन्दा अगाडि नै प्रधानमन्त्रीले राजीनामा गर्नुभएको थियो र एमाले अध्यक्ष झलनाथ खनालको उम्मेदवारी पनि फिर्ता भएको थियो। भन्नुको तात्पर्य नेकपा एमाले शान्ति, संविधान र सत्ता साझेदारीलाई एउटै प्याकेजमा राखेर समाधान गर्न चाहन्थ्यो र त्यसको निम्ति हामीले 5 महिना अनवरत प्रयत्न गर्यौं। तर राष्ट्रिय सहमति भन्ने चिज कस्तो रहेछ भने ताली जस्तो एक हातले बज्न नसक्दो रहेछ। हामीले अथक प्रयत्न गर्यौं। हाम्रो तर्फबाट यद्यपि हामीले धेरै आलोचना पनि खेप्यौं, एमाले मुलुकलाई डेडलकमा पुर्यायो, एमाले कुनै निर्णय गर्न सकेन, धेरै आरोपहरू खेपेर पनि हामीले राष्ट्रिय सहमति निर्माणको निम्ति प्रयत्न गर्यौं। त्यही प्रयत्नको निम्ति हामीले मैले अघि भने कि प्रधानमन्त्रीको राजीनामा र अध्यक्षको उम्मेदवारी फिर्ताको एउटा त्यसको मुख्य उद्देश्य त्यही थियो। तर हाम्रो लगातार प्रयत्नपछि पनि राष्ट्रिय सहमति बन्न सकेन। 16 चोटिको निर्वाचनपछि पनि प्रधानमन्त्री निर्वाचित हुन नसक्दा राजनीतिक दलप्रति, राजनीतिक नेतृत्वप्रति र सिङ्गो प्रणालीप्रति नै, लोकतन्त्रप्रति नै एक खालको वितृष्णा जाग्ने स्थिति हुन थाल्यो। जग हँसाई जस्तो भइसकेपछि हामीले यो बैठकबाट गम्भीर छलफल गर्यौं र के निष्कर्ष निकाल्यौं भने शान्ति र संविधानको लागि राष्ट्रिय सहमति जरुरी छ, त्यसप्रतिको हाम्रो मान्यता अहिले पनि दृढ छ। तर जहाँसम्म सरकारको कुरा हो, यदि राष्ट्रिय सहमतिको सरकार बन्न सक्दैन भने आवश्यक पर्यो भने सरकार निर्माणका अन्य विकल्पहरू पनि खोलेर, भन्नुको तात्पर्य बहुमतको सरकार बनाएर भए पनि मुलुकलाई निकास दिनुपर्छ भनेर हिजो हामीले चाहिँ हिजोको बैठकबाट त्यो विशेष प्रस्ताव पारित गरेका छौँ। र आजदेखि हामी राष्ट्रिय सहमतिको सरकार बन्न सक्दा राष्ट्रिय सहमतिको त्यो बन्न नसक्ने अवस्थामा बहुमतको भए पनि सरकार बनाउनुको निम्ति आवश्यक पहल प्रारम्भ गर्छौं। पहिलो। दोस्रो, यहाँ एउटा जिज्ञासा आएको छ विशेष अधिवेशनको सन्दर्भमा। हाम्रो प्रष्ट मान्यता छ यो विशेष अधिवेशनले सहमति निर्माणमा रत्तिभर सहयोग पुर्याउँदैन, यो कन्फ्रन्टेसन बढाउने एउटा चाहिँ माध्यम बन्न पुगेको छ। सरकार आफै अधिवेशन डाक्ने तयारीमा थियो, ढिलाइ भएको छ। त्यो ढिलाइको निम्ति हामीले पनि आलोचना गरेका छौँ सरकारलाई, तर सरकार अधिवेशनबाट भाग्न सक्दैन थियो, नियमित अधिवेशनै डाक्न सकिन्थ्यो। नियमित अधिवेशन नडाकेर असहमतिका बीचमा जुन विशेष अधिवेशन डाकिएको छ, पहिलो त यो आयोजना आफै असहमतिको बीचमा भयो। असहमतिको बीचमा आयोजना भएको बैठकले सहमतिलाई सघाउनु पुर्याउन सक्ने कुरै भएन। दोस्रो, त्यो बैठकमा माओवादीले सम्भवतः दुईटा प्रस्ताव प्रस्तुत गर्दैछ। यद्यपि अहिलेसम्म प्रस्तावको कुनै भाषा त्यहाँ दर्ता पनि भएको छैन संसद सचिवालयमा, त्यसभएर माओवादी कुन भाषा कुन पुटिङका साथ अगाडि आउँछ पूर्वानुमान गर्न गाह्रो छ। तर मोटो अनुमान गर्न सकिने विषय के हो भने एउटा रामचन्द्र पौडेलको उम्मेदवारी अधिवेशनको अन्त्यसँगै स्वतः समाप्त भयो, त्यसो भएर अब नयाँ प्रक्रिया प्रारम्भ गरौँ, एउटा प्रस्तावको अन्तर्वस्तु त्यो होला। दोस्रो चाहिँ यो नियमावली संशोधन गरौँ, परिणाम नआउने खालको निर्वाचन यो नियमावलीले हामीलाई कहीँ पनि निष्कर्षमा पुर्याएन। सायद यी दुईटा कुरामा चाहिँ माओवादीले आफ्ना विचारहरू अगाडि सार्ने होला। त्यो अधिवेशनमा नेकपा एमाले पहिलो कुरा त त्यो अधिवेशन आफै औचित्यहीन छ, त्यो अधिवेशनको कुनै औचित्य छैन। नियमित अधिवेशनबाट मात्रै यी सबै समाधान गर्न सकिने भएको हुनाले असहमतिको बीचमा बोलाइएको अधिवेशन सहमतिको थलो बन्न सक्दैन। झगडा गर्न बोलाइएको ठाउँमा तपाईँले चाहिँ मेलमिलापको कुरा गर्न सक्नुहुन्न। त्यसकारणले आफै प्रक्रिया आफै पनि त्रुटिपूर्ण छ। यद्यपि अधिकारको हिसाबले त्यो संवैधानिक अधिकार हो, कुनै पनि एक चौथाइ सदस्यहरू मिलेर विशेष अधिवेशनको समावेदन गर्न सक्छन्, उहाँहरूको संवैधानिक राइटमाथि मैले कुनै च्यालेन्ज गरे होइन, तर त्यसले सहमतिलाई सहयोग पुर्याउँदैन। पहिलो। दोस्रो, त्यहाँ प्रस्तुत हुने जुन कन्टेन्टहरू छन् दुईटै, त्यो दुईटै कन्टेन्टमा हाम्रो असहमति रहन्छ। माओवादीले भने जस्तो रामचन्द्र पौडेलको उम्मेदवारी खारेज भयो, अब मुलुक शून्यतामा छ भन्ने मान्यतामा हामी छैनौँ। त्यो उम्मेदवारीले काम गर्दैन बेग्लै कुरा हो, तर उम्मेदवारी छ, उम्मेदवारी छ, त्यस कारणले फिर्ता लिनुहोस् भनेर हामीले भनिरहेका छौँ। तेस्रो, उम्मेदवारी छैन, शून्यता कायम भयो भनेर माओवादीले भन्छ भने हामी त्यसको विपक्षमा उभिन्छौँ।
नियमावली संशोधन हाम्रो पनि एजेन्डा हो, तर यो ढंगले असहमतिको बीचमा नियमावली संशोधन हुन सक्दैन। हामी त्यो प्रस्तावको विपक्षमा उभिन्छौँ। तर त्यो हुनुभन्दा अगाडि नै हामीले हिजो स्पेशल रेजोल्युसन पास गरेर भनेका छौँ माओवादीलाई, तपाईँहरू सहमतिमा आउनुहोस्, यो मुठभेडतिर कन्फ्रन्टेसनतिर जाने कुरा चाहिँ नगर्नुहोस्। दोस्रो, तेस्रो, रामचन्द्र पौडेलको उम्मेदवारी छ, तर त्यो उम्मेदवारीले मुलुकलाई निकास दिइरहेको छैन 16 चोटिसम्मको निर्वाचन असफलतापछि। त्यही भएर हामीले भनेका छौँ धेरै अगाडिदेखि नै, रामचन्द्र पौडेलजी तपाईँले उम्मेदवारी फिर्ता लिनुहोस्, फ्रेस स्टार्ट गरौँ। त्यो फ्रेस स्टार्ट गर्दा तपाईँहरूको नेतृत्व हुन्छ भने पनि हामीलाई असहमति केही छैन। हाम्रो खालि माओवादीप्रति मात्रै हाम्रो अब्जेक्सन हो। माओवादी लडाकु रहित पार्टी नहुन्जेल उसको नेतृत्व स्वीकार गर्न नसकिने, यो चाहिँ हाम्रो बटम लाइन हो। त्यसमा कुनै दुविधा छैन, if but त्यसमा केही पनि छैन। तर अरूहरूको हकमा हामी ओपन छौँ। सबैले पत्याएर एमालेलाई नै दिनुभयो, हामीले नै भन्दैनौँ, तर नेकपा एमाले नै चाहिन्छ, हाम्रो कुनै दाबी छैन। त्यस्तो स्थितिभित्र रामचन्द्र पौडेल पनि उम्मेद्वार बन्न सक्नुहुन्छ र उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। तर यो प्रक्रिया चाहिँ अन्त्य हुनुपर्छ। यो प्रक्रियाप्रति हामीले हिजोदेखि नै असहमति राख्यौँ। दुईटै उम्मेद्वारलाई फिर्ता लिन भन्यौँ, पुष्पकमल दाहालले फिर्ता लिनुभयो, राम्रै गर्नुभयो। रामचन्द्रजीले पनि फिर्ता लिएर सहमति एउटा नयाँ प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आग्रह हो। चौथो, अब सरकार बनाउने सन्दर्भमा हामीले अहिले पनि पहिलो त सहमतिकै आधारमै बनाऊ आग्रह गरेका छौँ। अब बन्ने सरकारलाई माओवादीले चाहे एमालेको नेतृत्वमा बनोस् चाहे काङ्ग्रेसको नेतृत्वमा, त्यो सरकारमा माओवादी सम्मिलित हुनुपर्छ र शान्ति प्रक्रिया र संविधान निर्माणलाई सघाउनुपर्छ। किनभने माओवादीलाई हामीले हिजो संविधान सभाको निर्वाचन लगत्तै पछाडि अवसर दियौं, तर उहाँले शान्ति प्रक्रिया पूरा गर्न नसकिसकेपछि माओवादीप्रति गम्भीर अविश्वास छ। तर हामी अरू विकल्पहरूमाथि पनि जान सक्छौँ र अन्य विकल्पमध्ये एउटा विकल्प अहिले हाम्रो पार्टीभित्र चलिरहेको एउटा आलो पालो प्रणाली पनि हो, सक्रिय प्रणाली पनि भन्ने गरिन्छ। समग्र संक्रमणकालका तीनटा मुख्य दायित्वहरू छन्। एउटा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, अर्को नयाँ संविधान जारी गर्ने, तेस्रो नयाँ चुनाव गरेर, चाहे त्यो संसदीय होस् चाहे राष्ट्रपति होस्, त्यो नयाँ चुनाव गरेर नयाँ सत्तालाई चाहिँ जिम्मेवारी हस्तान्तरण गर्ने। यी तीनटा काम, संक्रमणकालका यी तीनटा कामको आधारमा तीनवटा मुख्य दलले पालै पालोसँग नेतृत्व गर्न सक्नुहुन्छ। अहिले माओवादीले अन्य दलहरूको नेतृत्व स्वीकार गर्यो भने शान्ति प्रक्रिया एउटा निश्चित बिन्दुमा पुगेपछि नेतृत्व परिवर्तन गर्न सकिन्छ। त्यसपछि माओवादीले नेतृत्व गर्ने कुरामा पनि हामीलाई आपत्ति छैन। माओवादी यो ढङ्गले आयो भने माओवादीलाई स्पेस छ, हामी माओवादीलाई स्पेस दिन चाहन्छौँ, शान्ति प्रक्रियामा उहाँहरूलाई इन्गेज गरिरहन चाहन्छौँ। होइन मेरो नेतृत्व हुँदैन भने कसैको पनि नेतृत्व मान्दिन भन्ने ढङ्गले जाने भने त्यसको नोक्सान माओवादीलाई पनि हुन्छ, अरू दलहरूलाई पनि हुन्छ। त्यस कारणले त्यो ढङ्गले हटमा नगइकन आवश्यक पर्छ भने त्यो एउटा आलो पालो प्रणाली मार्फत पनि मुलुकको निकास चाहिँ दिन सकिन्छ भन्ने नेकपा एमालेको भनाइ हो। त्यस कारणले नेतृत्वको बारेमा हाम्रो त्यस्तो कुनै हार्ड एन्ड फास्ट कुरा केही छैन। माओवादीको नेतृत्व सम्भव छैन यो चरणमा, अरूहरूको नेतृत्वको हकमा चाहिँ हामी ओपन छौँ, हामी खुला ढङ्गले छलफल गर्न सक्छौँ। यसरी अघि ऋषिले भने जस्तो वास्तवमा लामो एउटा अन्यलपछि नेकपा एमाले सरकार गठनको यो एउटा जुन बाधा थियो, नेकपा एमालेको तटस्थताको कारणले, नेकपा एमालेको अन्य नेकपा एमालेसँगै अरू कतिपय दलहरू समेत मतदान नदिकन चाहिँ तटस्थ बसेको कारणले चाहिँ मुलुकले सरकार पाउन नसकेको अवस्था, यो अवस्थालाई चाहिँ हामीले एउटा निकास दिने निर्णय गरेका छौँ। मलाई लाग्छ नेकपा एमालेको यो निर्णय, हिजो भएको यो निर्णय धेरै महत्त्वपूर्ण छ र हामी फेरि पनि आग्रह गर्छौँ, एकीकृत माओवादीलाई आग्रह छ, पहिलो तपाईँले विशेष अधिवेशन र त्यहाँ प्रस्तुत गरिने प्रस्तावहरू फिर्ता गर्नुहोस्। त्यसले कन्फ्रन्टेसन बढाउने मात्रै काम गर्छ। हामी कन्फ्रन्टेसन होइन, तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ, तर सहकार्यको निम्ति तपाईँहरूले त्यो चाहिँ कन्ट्रिब्युसन आफ्नो तर्फबाट गर्न जरुरी छ। हामीले काङ्ग्रेसलाई पनि फेरि जोड दिएर भन्छौँ, उम्मेदवारी फिर्ता लिनुहोस्। उम्मेदवारी फिर्ता लिएर नयाँ प्रक्रिया सुरु गर्दा तपाईँहरूको नेतृत्वको बारेमा पनि हामीलाई कुनै आपत्ति छैन, नेतृत्व तपाईँहरूको पनि हुन सक्छ, तर यथास्थितिमा रहँदा मुलुकले झन् बढी जटिलता चाहिँ भोग्नुपर्ने हुन्छ। त्यस कारणले हामी यो ढङ्गले अगाडि बढ्नुपर्छ र छिटोभन्दा छिटो हप्ता 10 दिनभित्रैमा अब नियमित अधिवेशन बोलाएर नियमित अधिवेशनबाट प्रधानमन्त्रीको निर्वाचन गरेर मुलुकलाई चाहिँ एउटा निकास दिनुपर्छ भन्ने पक्षमा छौँ। हामीले प्रधानमन्त्रीलाई छिटो नियमित अधिवेशन डाक्नुहोस् भनेर पनि आग्रह गरेका छौँ। धन्यवाद। विशेष अधिवेशनमा।